कुनै समय विद्रोहको गीत गाउने बालेन शाह।
नसुना भो तेरो प्यार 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 गर्ने बाजाको भाषण। राजतन्त्र र प्रजातन्त्रको कुरा गर्छस्, गएको छैन अझ यो राजाको शासन।
बालेन एक्सन ओरिएन्टेड हुन्। उनले आफ्नो महानगरको कार्यकालभरि न भ्रष्टाचार गरे न गर्न दिए। बालेन शाहको शपथले पनि एउटा रेकर्ड कायम गरेको छ। केपी ओली हराउँदाखेरि उनले जति मत पाएको छन् नेपालको इतिहासमा त्यति मत पाउने कोही पनि छैन र त्यति मतान्तरले कसैले पूर्व प्रधानमन्त्रीलाई हराएको वा कसैले कसैलाई हराएको योभन्दा पहिले अरू कुनै रेकर्ड छैन। नन्देश्वर चौधरीजीले यसरी बालेनलाई के लेख्नु भएको छ भने यो बालेन शाहलाई यसरी तपाईँले ल्याइदिनु भएको होइन, खादा र सम्मानपत्र ल्याउनु भएको रहेछ बालेनजीलाई यो दिनलाई। त्यो चाहिँ के हो, दुईवटा, एउटा राजालाई र अर्को उहाँलाई चाहिँ के विश्वास रहेछ भने राजाकै हातबाट शपथ खानुहुन्छ भन्ने विश्वास थियो।
हजुर, आज मेरो फुल आत्मा विश्वास थियो कि आज शपथ हाम्रो मान्य बालेनजी राजाको हातबाट खानुहुन्छ, त्यो फुल विश्वास थिए। त्यसैले म हिजै सामान बनाएर आज प्लेनबाट म मौसम बिग्रेको कारणले प्लेन समय पर ढिलो आएँ।
अलि ढिलो आउनुभयो। दशमी नमस्कार, म मनोज कुमार सापकोटा। भर्खरै केही छिन अगाडि देशले नवनियुक्त प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहलाई पाएको। कुनै समय विद्रोहको गीत गाउने बालेन शाह, कुनै समय महानगरपालिकाको मेयर हुँदाखेरि केपी ओली लगायतका गणतन्त्रका पुराना नेता र पार्टीहरूले दुःख दिएर कामै गर्न नदिएर वाक्क दिक्क बनाइदिएका बालेन शाह, उनलाई यतिसम्म दुःख दियो कि तपाईँको बञ्चरे डाँडामा कार्यकर्ता उचालेर फोहोर काठमाडौँ उपत्यकामा बनाएर दुर्गन्ध बनाउन खोजिएको थियो। सुकुम्बासीको नाममा हुकुमबासी प्रयोग गरिएको थियो। सडकका तपाईँका व्यापारीहरूको नाममा पार्टीका कार्यकर्ता प्रयोग गरिएको थियो। वडा अध्यक्षदेखि लिएर उपमेयरसम्म प्रयोग गरेर बालेन शाहलाई सफल हुन नदिनलाई यति धेरै दुष्प्रयासहरू गरेका थिए केपी ओली। सबैभन्दा बढी चाहिँ केपी ओली र उसका गुन्डाहरूले, वास्तवमा भन्दाखेरि सिधै कुरा गर्छु, त्यो बालेन शाह जेनजी आन्दोलनपछि उनकै स्ट्याटसले त्यति ठुलो आन्दोलन भयो, उनकै समर्थनमा जेनजी आन्दोलन भयो र त्यो ऐतिहासिक आन्दोलन भयो जसले विश्व जेनजी आन्दोलनको नेतृत्व गर्यो। त्यसबाट पनि केही सिप नलागेपछि फेरि पुरानै त्यही शेरबहादुर देउवा र केपी ओली प्रचण्डले नै शिर उठाउने र बालेनलाई नै जेल हाल्ने खालकोसम्म षड्यन्त्र हुन थाल्यो। उत्तर दक्षिणको षड्यन्त्र वा धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्रमा बालुवाटारबाट ज्यान जोगाएर भागेका केपी ओली फेरि उल्टो संसद पुनर्स्थापना गरेर बालेनलाई वा रविलाई वा तपाईँ हामी कसैलाई पनि उनी विरुद्धको आवाजलाई दबाउनलाई दुष्प्रयास गर्ने कोसिस गरिसकेपछि सुशीला कार्की सरकारले शान्तिपूर्ण रूप आन्दोलनको घोषणा गरिन्, जुन फागुन 21 गतेको आन्दोलनमा जनताले 6 महिनाको अवधिमा दुईटा विद्रोह गरे, जुन एउटा चाहिँ बुलेटबाट थियो, सडकको आन्दोलन जनक्रान्तिबाट थियो, 76 जनाले बलि वीरगति प्राप्त गरेका थिए, बलि चढेका थिए केपी ओलीको नामको भने। त्यसपछि केही नलाएपछि अर्को विद्रोह गरे नेपाली जनताले र फागुन 21 गतेको निर्वाचन भयो। त्यसमा बालेन मात्रको नाम जोडिएकै कारणले लगभग लगभग 2/3 बहुमतको सरकार बन्यो। आज बालेन शाहले 12:34 स्वस्ति वाचन र विश्व शान्ति को सन्देश दिने गरी 108 जना बटुक, 108 जना तपाईँको बौद्ध धर्मावलम्बीहरू, बौद्ध लामा गुरुहरू र तपाईँको 7 जनाले शङ्खनाद गरिसकेपछि बालेन शाहले अन्ततोगतो तपाईँको प्रधानमन्त्रीको शपथ ग्रहण गरेर सिंहदरबार प्रवेश गरेर जिम्मेवारी वहन गरिसकेको अवस्था छ। बालेनको मन्त्रीमा सोच्दै नसोचेको मान्छेले हिजोसम्म गृहमन्त्रीको नाममा अर्कै डिबी अर्यालको अग्रस्थानमा नाम थियो भने आज डिबी अर्यालको कुनै मन्त्रीमण्डलमा कुनै नाम छैन। तर सुदन गुरुङ जो युवा जेनजी आन्दोलनको अगुवा देखिन्थे, पानी बाँडेको रहोस् वा रवि बालेन सबैलाई मिलाएर होस्, सुदन गुरुङ तपाईँको गृहमन्त्री बनेका छन् भने परराष्ट्र मन्त्री शिशिर खनाल बनेका छन्, कानुन मन्त्री सोभिता गौतम बनेका छन्, शिक्षा मन्त्री सस्मित पोखरेल बनेका छन्, भौतिक पूर्वाधार मन्त्री तपाईँको बालेनको नजिकको मित्र सुनिल लम्साल बनेका छन्। अर्थमन्त्रीमाथि नेपाली जनताको नजर जान सक्छ, जो स्वर्णिम वाग्ले छन्, उनले सङ्घीयता खारेजी गर्छौँ हामी, स्पष्ट बहुमत पाएको खण्डमा 2/3 बहुमत पाएको खण्डमा भनेका छन्। यी सबै कुराहरू छन्। तपाईँहरूलाई कस्तो लाग्छ? म निकै नै खुसी छु। लामो समय नेपालको सडक आन्दोलन गरिरहेँ। नेपालको सडक आन्दोलन भ्रष्टाचार विरुद्ध, व्यवस्था विरुद्ध, यी जड सूत्रवादीहरू, भ्रष्टाचार, अपराध र राष्ट्रघातको जरो गाएर बसेका काङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना मधेसवादी दलहरूको धमिरालाई जबसम्म उखालेर फाल्दैन नेपाल र नेपाल आमाले यो चैनको सास फेर्न सक्दैन। नेपाली जनताले सधैँ रगतको आँसु रुनुपर्छ। त्यसकारण पहिलो उद्देश्य भनेको यी केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा नामक तपाईँका आपराधिक सङ्गठनका गिरोहहरू र यिनीहरूलाई विस्थापित गराउनु पर्ने थियो।
त्यो गराउन चाहिँ हामी सफल भएको छ। म निकै खुसी। तपाईँहरूलाई के कस्तो लाग्छ मलाई थाहा छैन, आगामी कार्यकाल यिनीहरूको हेर्नै पर्ला होइन। यिनीहरूको गुण र दोषको आधारमा हामी समर्थन र आलोचना वा खबरदारी गर्छौँ नै, तर नेपाली जनताले बिल्कुलै नयाँ आश र भरोसा गरेका छन् बालेन शाहमाथि। अरू त त्यस्तै कुरा हुन्, सबैभन्दा बढी भरोसा गरेकै भनेको बालेन शाह। बालेन मात्रको नाम मिसेकै कारणले आज रासोपाले 2/3 बहुमत ल्याएर बालेन शाहले आज पदभारको शपथ ग्रहण गरेका छन्, पदभार ग्रहण गरेका छन्। अब उनी एक्सनमा उत्रिने लगभग निश्चित छ। बालेन एक्सन ओरिएन्टेड हुन्। उनले आफ्नो महानगरको कार्यकालभरि न भ्रष्टाचार गरे न गर्न दिए। सिङ्गो व्यवस्था र सत्ता र शक्तिको दुरुपयोग गरेर उनलाई काम गर्न नदिँदा नदिँदै पनि एक्लै लडे। उनी त्यो लामो लडाइँ लडिरहेकै कारणले पनि नेपाली जनताले यसैलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर बनाएका हुन्। साथीहरू, विद्रोहको आवाज, विद्रोहको गीत उनी प्रधानमन्त्री बन्नुभन्दा ठ्याक्कै केही घन्टा अगाडि उनले गीत एउटा सार्वजनिक गरेका थिए। त्यो जय महाकाली भन्ने गीत एउटा गीत सार्वजनिक गरे, त्यो गीतले एउटा रेकर्ड कायम गरेको छ। बालेन शाहको शपथले पनि एउटा रेकर्ड कायम गरेको छ। नेपालकै सबैभन्दा कान्छो निर्वाचित प्रधानमन्त्री बनेका छन् भने चुनावमा केपी ओली हराउँदाखेरि उनले जति मत पाएको छन् नेपालको इतिहासमा त्यति मत पाउने कोही पनि छैन र त्यति मतान्तरले कसैले पूर्व प्रधानमन्त्रीलाई हराएको वा कसैले कसैलाई हराएको योभन्दा पहिले अरू कुनै रेकर्ड छैन। यसमा नै म बालेनको क्याबिनेटमा मान्छेलाई टिकट टिप्पणीहरू भएका छन्। मलाई जहाँसम्म लाग्छ, मसँग चन्देश्वरजी हुनुहुन्छ, उहाँको विषयमा म पक्कै पनि तपाईँहरूमाझ आउने नै छु। बालेनको क्याबिनेटमा गृहमन्त्री चाहिँ पक्कै पनि बालेन शाहमाथि षड्यन्त्र गर्नेहरू भएकै कारणले गर्दाखेरि जसको नाम हिजो चर्चामा थियो उनलाई कुनै पनि हालतमा बालेनले नस्वीकारेकै हुन् मलाई जहाँसम्म लाग्छ है। त्यसकारण सुदन गुरुङ गृहमन्त्री बनेका छन्। अब हाकी स्वभावका छन्, यो युवा छन् होइन, भड्किन्छन्, तर राजनीतिमा तपाईँको यस्तै हाकी स्वभावका मान्छेहरू चाहिन्छन्, बुझ्नुभयो नि। किनभने उनले गोर्खाको ड्रेसमा आएका छन्, पृथ्वीनारायण शाहको आशीर्वाद लिएका छन् चुनाव जितेपछि। अब हिजो के थिए मलाई थाहा छैन, आज परिवर्तन भएर इतिहासलाई स्वीकार्छन् भने हामीले उनीहरूलाई सम्मान गर्नुपर्ने हुन्छ होइन। अब के गर्लान् त बालेनले? पहिलो काम के होला त? मेरो विचारमा पहिलो काम भनेको बालेनले सङ्घीयता खारिज गर्नु पर्थ्यो। उनको पहिलो कामै, मैले तपाईँ अघिल्लो मिडियामा पनि भन्ने गरेको थिएँ चन्द्रेश्वरजी, बालेनको पहिलो कामै राजासँग शपथ खानुहोस् है। यो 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 तपाईँको यो पापै पापले भरिएको अभिशाप बोकेका मान्छे, विधर्मी मान्छेहरूको हातबाट शपथ नखानुहोस् है भनेर भनेको थिएँ। त्यहाँ चाहिँ अब आफ्नो उनको सोच होला, निकट भविष्यमै राजालाई राजगद्दीमा राख्ने अभियानमा उनी लाग्नेछन् भन्ने विश्वास लिएको छु। किनभने नेपालको इतिहासमै सबैभन्दा कसैले पनि राजा महाराजाहरूले चाहिँ गरेको, तर बाँकी कहिले पनि कुनै प्रधानमन्त्रीले नखाएको शपथ यिनले एउटा झल्किलो दिने गरी, राजा महाराजाको झल्को दिने गरी हुन्छ नि, वैदिक सनातन हिन्दू परम्परा अनुसार जुन शपथ ग्रहण गरेका छन्, यो चाहिँ स्वागतयोग्य छन्। नेपाली जनताले आशा भरोसा धेरै गरेछन् बालेनजी तपाईँलाई। त्यसकारण तपाईँले हरेक कुरा सोची सम्झी स्टेप चाल्नुहोला, अगाडि बढ्नुहोला। म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँका अप्ठ्याराहरू पक्षहरूमा खम्बा बनेर उभिनेछ मनोज सापकोटा। जसरी महानगरको मेयर हुनुभन्दा पहिल्यैदेखि मेयरको सिङ्गो कार्यकालभरि र अहिले जुन एउटा सङ्घर्ष गरिराख्नुभयो, यी सारा सङ्घर्षको बिचमा मनोज सापकोटा र वीर गोर्खाली मिडिया र हामी, तपाईँ पनि हुनुहुन्छ, हामी खम्बा बनेर उभिराख्यौँ र जनताको तपाईँको घर घरमा गएर जनचाहना बुझेर त्यसलाई मिडिया मार्फत हामीले बाहिर ल्याइराख्यौँ। म निकै खुसी छु। अब यो देशमा नेपाली जनताले चाहेका दुईटा पात्र थिए, एउटा प्रधानमन्त्रीको रूपमा बालेनलाई तपाईँको बालुवाटारमा र सिंहदरबारमा भने नारायणहिटीमा श्रीपाँच महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई नै चाहेका थिए। त्यो प्रक्रिया सुरु गर्नुहोला। हामीले आजैबाट एउटा घोषणा गरेका छौँ तपाईँहरूमाझ कि अहिले 75 जिल्लाबाट 275जना, ए 77 जिल्ला तपाईँहरू भन्नुहुन्छ, हामी 75 जिल्ला भन्छौँ। राजाकालीन समयमा 75 जिल्ला थिए। 75 जिल्लाबाट 275जना बुद्धिजीवी, पढे लेखेको योग्य र समाजले पत्याएका अग्रज व्यक्तित्वहरूको सिग्नेचर पहिले तपाईँलाई मेरै नेतृत्वमा, हाम्रै नेतृत्वमा हामी बुझाउँछौँ। किनकि 275जना सांसद छन्, 275जना तपाईँले अहिले मन्त्री के अरे व्यवस्थापिकामा भएका सांसदहरूभन्दा पनि योग्य, क्षमतावान र समाजले पत्याएका पात्रहरूको सिग्नेचर सहितको प्रधानमन्त्रीलाई हामीले बुझाउने कार्यक्रम रहेको छ सिग्नेचर, कि राजासहितको प्रजातन्त्र छिटोमा छिटो लागू गर भनेर। होइन, तपाईँलाई केही कठिनाइ पऱ्यो होला, अप्ठ्यारो पऱ्यो होला, आज राजाको शपथ राजाको हातबाट वा हामीले त धर्मगुरुको हातबाट भनेको थियौँ, एक प्रकारले उहाँले हिन्दू र बौद्ध धर्मगुरुहरूबाटै शपथ खाएको भन्ने मलाई लाग्छ। किनभने 108जना बौद्ध लामा गुरुहरूबाट तपाईँको शान्ति वाचन गरेर शपथ खाने एउटा पहल कदमी सुरु गरे भने अर्को 108 जना बटुकहरूबाट तपाईँको वाचन गरेर तपाईँको त्यसपछि शपथ खाएका छन् शङ्खनाद गरेर। त्यस कारणले अब जे कुरा हामीले भनेको छौँ त्यसमा नपुगे पनि यो पनि एउटा शुभ लक्षण हो भन्ने कुरो मानिदिनु होला। मनोजले त जिद्दी गरेर राजैसँग शपथ खान्छ भन्थ्यो, हामीले पहल गरेका थियौँ, त्यो पहल कदमी हाम्रो सायद पुगेन, दबाब पुगेन होला, वा हाम्रो आवाजहरू उनको कानसम्म पुगेनन् होला, वा उनीमा केही अप्ठ्याराहरू परे होलान्। तर ढिलो चाँडो हामी दावाको साथ भन्छौँ, राजा नारायणटीमा बस्दैछन्, बस्छन्, अनि बालुवाटारमा अहिले बालेन शाह नै हुन्छन्। भविष्यमा मनोज होला, तपाईँ होला, जोसुकै होला, तर अहिले 3 करोड नेपाली जनताले जुरुकै उठेर साथ दिएको पात्र भनेको बालेन शाह मात्रै हुन्। त्यसकारण जसलाई जनताले साथ दिन्छन् उसको पक्षमा मैले बोल्नु मेरो कर्तव्य, किनकि म आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूकै आफन्त, तपाईँ हामी दाजुभाइ दिदी बहिनी आमा बुवा वा जे हुँ हुँ। अनि अर्को राजालाई, यो देशमा जनताले पत्याएका दुईटा प्रमुख पात्रहरूमा राजालाई, त्यसपछि बालेन शाहलाई नै हो। त्यसकारणले म अहिले यी दुई पात्रहरूको विरोध गर्नै चाहन्न वा विरोध गरेको सुन्नै चाहन्न। साँच्चै भन्दाखेरि गलत साबित नभएसम्म हामीले खबरदारी गर्ने पनि होइन। खबरदारी त पहिलो भोट हालेदेखि नै हामी खबरदारीमै छौँ, तर आज धेरै खुसी छौँ। सुदन गुरुङजीलाई पनि हामी हार्दिक बधाई दिन चाहन्छौँ, परराष्ट्र मन्त्रीलाई हार्दिक बधाई दिन चाहन्छौँ शिशिर खनालजीलाई, अनि स्वर्णिम वाग्लेजीलाई पनि हार्दिक बधाई दिन चाहन्छौँ। अर्थतन्त्रमा तपाईँकै कार्यकालमा नेपालले कायापलट गरोस्, सुधार गरोस्। तर बधाईको साथसाथै हामी गुलामी चाहिँ गर्दैनौँ, हामी जोरदार खबरदारी गर्छौँ। ध्यान दिनुहोस् है, हामी चुस्त दुरुस्त रूपले सरकारको गुण र दोषको आधारमा समर्थन र आलोचना गर्नेतिर हामी अगाडि बढ्छौँ। हामी यसैबीच बालेनको शपथ ग्रहणलाई साइत पारेर अन्तर्राष्ट्रिय सन्त बौद्धिक मञ्चको राष्ट्रिय अध्यक्ष चन्देश्वर चौधरीजी सुनसरीदेखि इनेरुवादेखि बालेनलाई बधाई दिन र केही बालेनलाई सम्मान पत्र दिनलाई यसरी चन्देश्वर चौधरीजी आउनुभएको यहाँ हेर्न सक्नुहुन्छ। चन्देश्वर चौधरीजीले यसरी बालेनलाई के लेख्नु भएको छ भने, राष्ट्रिय अध्यक्ष चन्देश्वर चौधरीद्वारा तपाईँ प्रधानमन्त्री पद ग्रहण गर्नुभएकोले तपाईँको कार्यकाल सफल रहोस् भनी बाबा पशुपतिनाथसँग प्रार्थना गर्दै धेरै धेरै बधाई तथा शुभकामनाका साथ यो सम्मानपत्र प्रदान गर्दछु भनेर बालेन शाहलाई यसलाई नजिकबाट मिल्छ भने देखाइदिन आग्रह गर्छु। यो बालेन शाहलाई यसरी तपाईँले ल्याइदिनु भएको होइन, यो सम्मानपत्र त्यो अर्को पनि ल्याउनु त, यो खादा र सम्मानपत्र ल्याउनु भएको रहेछ बालेनजीलाई यो दिनलाई। त्यो चाहिँ के हो ल्याउनु न, यो दुईवटा, एउटा राजालाई र अर्को उहाँलाई चाहिँ के विश्वास रहेछ भने, तपाईँलाई चन्देश्वरजी तपाईँलाई के विश्वास थियो आज बालेनले राजाकै हातबाट शपथ खानुहुन्छ भन्ने विश्वास थियो?
हजुर, आज मेरो फुल आत्मा विश्वास थियो कि आज शपथ हाम्रो मान्य बालेनजी राजाको हातबाट खानुहुन्छ, त्यो फुल विश्वास थिए। त्यसैले म हिजै सामान बनाएर आज प्लेनबाट म मौसम बिग्रेको कारणले प्लेन समय पर ढिलो आएँ, त्यसै
अलि ढिलो आउनुभयो इनरुवाबाट, उता सुनसरी इनरुवाबाट विराटनगर र प्लेनमा आज आउनुभयो। आजै यो संवाद सकिएपछि उहाँ प्लेनमा आजै फर्किनुहुन्छ, उहाँले भेटघाट गर्न पाउनु भएन।
तर
तर राजाको हातबाट शपथ नखाँदा चाहिँ तपाईँ निराश हुनुहुन्छ।
निराश भयो। अब के म जनताले 90% चाहिराख्नु भएको छ कि राजा बालेनज्यूलाई जुन भोट आएको छ घन्टीमा बालेनजीलाई आएको छ।
तराईका जनताले पनि चाहेका थिए,
राजालाई गादीमा बसाउनेको लागि प्रजातन्त्र समेतको लागि यो भोट यति आएको हो यो भोट।
आएको हो। तर अब 108 जना हिन्दू गुरुहरूसँग पण्डितहरूसँग तपाईँको त्यो स्वस्तिक वाचन गर्दै अनि बुद्ध लामा धर्मगुरुहरूसँग शान्ति वाचन गर्दै र 7वटा शङ्खले जुन वैदिक सनातन पद्धति अनुसार जुन यो गर्नुभएको छ, यो अनुसार गर्दाखेरि सङ्केत त उहाँले दिनुभएको थियो होइन?
हजुर, सङ्गीत हो त्यो भयो, त्यो ठिक छ।
तर तपाईँ दुःखी हुनुहुन्छ, तपाईँले आज देख्न पाउनु भएको भए यो उहाँले बालेनजीलाई र महाराजकै हातबाट तपाईँको शपथ ग्रहण गरिहाल्छन् कि भन्ने विश्वास साथ आउनुभएको थियो।
अब
कुनै कारणवश बालेनजीले नमिलेको। मलाई चाहिँ अहिले पनि विश्वास के छ भने ढिलो चाँडो तपाईँको बालेनले राजाकै हातबाट फेरि शपथ खाएर शपथ ग्रहण गर्नेछन्।
म
यसमा जनताले पनि उहाँलाई सन्देश पठाउनु पर्यो, सिग्नेचर क्याम्पेनिङ गर्नु पर्यो र दबाब दिनु पर्यो। तराईका सम्पूर्ण जनताले राजै चाहेका छन् होइन त, सङ्घीयता खारेजी चाहेका छन्, चाहियो।
राजा चाहिन्छ, राजा खालि चाहियो
यसमा बालेनले पक्कै सोच्छन्। त बालेनले एउटा कुरामा तपाईँलाई निराश बनाउनु भयो, अर्को 35 वर्ष प्रधानमन्त्री बालेन हुनुभएको छ, तपाईँ यसमा कतिको खुसी हुनुहुन्छ?
सोच्नु। यसमा हामी खुसी छौँ। अहिले पनि हामी बालेनजीके केही बिग्रेको छैन, केही अगाडि पछाडि भयो, तर म माननीय प्रधानमन्त्री बालेनजीको म अनुरोध गर्न चाहन्छु कि छिटोभन्दा छिटो राजालाई गादीमा बसाएर हिन्दू राज संस्था लाएर देशमा जेनजीको जुन हाम्रो 76 जनाको हत्या भएको छ उहाँको माग पुरा गर्नु पर्यो, प्रदेश खारिज गर्नु पर्यो हो। यो अनुरोध गर्दैछु कि जति छिटो हुन्छ उति छिटो यो आवाज हाम्रो माननीय प्रधानमन्त्री बालेनजीनिर पुगोस्। म एउटा सुनसरीबाट आएँ, ठुलो आशा लिएर यहाँ निराशा भयो, तर तैपनि निराशा म केही दिन अरू म बर्दाश्त गर्नु
तपाईँ हामीले गर्दा गर्दै जस्तै बालेनजीले प्रधानमन्त्रीको शपथ गरिसकेपछि सर्वप्रथम बालेन शाहलाई चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि शुभकामना र बधाई दिनुभयो। सँगै बढेर नेपाल र भारतको अझ सम्बन्ध बलियो बनाउने र सहकार्य गर्न तयार छु भनेर शुभकामना दिइसक्नुभयो।
हो, यो शुभकामना दिनुभयो। अहिलेको वर्षौँ वर्षौँदेखि बेटीरोटीको सम्बन्ध छ, चाहे जति पनि लडाइँ गर्नु झगडा गर्नु हाम्रो भारतसँग छुट्दैन। नैतिक मित्र हाम्रो भारत हो, नैतिकको मित्र हाम्रो चाइना हो। यो दुईजनालाई जसरी पनि मिलाएर अगाडि जानुपर्नेछ।
बालेनले मिलाउँछ भन्ने विश्वास छ तपाईँलाई?
विश्वास छ, विश्वास छ,
विश्वास छ। बालेनले अझै पनि राजा ल्याउँछ भन्ने विश्वास छ?
विश्वास छ। न त म ठुलो एउटा केही सङ्कल्प लिएका छु, यो कुरो तपाईँलाई थाहा छ, म खलास गर्दिनँ।
ल पक्नु, त्यस्तो केही नगर्नुहोस्। अब म चाहिँ यो प्रयास गर्छु, तपाईँले यो ल्याउनु भएको जुन सम्मान पत्र र शुभकामना पत्र ल्याउनु भएको छ,
यो सम्मान पत्र म तपाईँको जिम्मा दिइरहेको छु, तपाईँको माध्यम यो हाम्रो
यो मलाई जुन ल्याउनु भएको छ, मेरो प्रयास रहनेछ कि यो बालेनजीलाई यो दिने, नभए तपाईँले त एउटा त महाराज धिराजलाई छ, अर्को बालेन शाहलाई छ।
महाराज हुन्छ,
यदि बालेनजीले प्रक्रिया पुऱ्याएर फेरि राजासँग शपथ खाने एउटा वातावरण सिर्जना भएको खण्डमा त तपाईँले यो आज तपाईँलाई यो नदिएकै खण्डमा त्यतिखेरै दिँदा झनै राम्रो होला नि, होइन?
म फेरि आउँछु म। होइन, ठिकै छ। अब यो बिचमा लागेको कुरो किन फर्काउँ, दोबारा फेरि आउँछ त म दिने प्रयास फेरि गर्छु, म फेरि आउँछु।
चन्देश्वरजी, अब यो कति ठुलो अटुट विश्वास छ बालेन शाह र विशेष गरी राजाप्रति, र राजा चाहिँ बालेनले ल्याउँछ कि भनेर जनताले लगभग 2/3 प्रधानमन्त्री बनाएका छन्।
म
कुनै न कुनै रूपले बालेनजीले राजाको पक्षमा बेला बेलामा वक्तव्य दिइरहेको, बोलिरहेको होइन, र संहिता खारेको पक्षमा आफ्नो एउटा अभियान चालेको, विद्रोहको गीत गाउँदाखेरि पनि गएको छैन यो राजाको शासन भनेको, यस्तो अवस्थाहरूको सिर्जनामा बालेनले नै राजा ल्याउँछ वा हामीले पनि वीर गोर्खाली मिडिया प्रणालीले पनि धेरैले यो भनिराख्दाखेरि उहाँ निकै आशावादी हुनुहुन्थ्यो, भावुक हुनुहुन्छ। राजाको हरेक भ्रमणमा पनि आउनुहुन्छ, तपाईँको जन्मोत्सवमा पनि आउनुहुन्छ होइन।
स्वागतमा पनि आएको थिएँ
अब बालेनलाई जिताउनलाई दमक पनि उहाँ जानुभएको थियो, मसँगै झापा पनि जानुभएको थियो।
दमक झापा।
त यो देशमा साँच्चै हो बालुवाटारमा र सिंहदरबारमा बालेन अनि नारायणहिटीमा राजा खोजेका छन् जनताले।
हजुर, जनताले खोजिरहेछ। जब यति आएन त फेरि देशलाई सम्हाल्न धेरै गाह्रो हुन्छ। हजुर, मेरो आत्मा भनिरहेछ। म पनि रामधुनीको कार्यक्रम गराएर त्यही दिनदेखि म साधु भेषमा आइसकेको छु। म मन्त्री चाहिएन, म आफ्नो पेसा गर्दैछु, पेसाले केटाकेटी आफ्नो पालिरहेको छु, परिवार पालिरहेको छु। त्यसबाट म 10 रुपियाँ खर्च गर्दैछु, कहीँबाट म यताउता गर्न गइरहेको छैन। आज पनि आएँ, आफ्नो टिकट कटाएँ, फेरि अहिले 5, 5:30 बजीको टिकट छ, म फर्किन्छु। तर फेरि म अनुरोध गर्न चाहन्छु प्रधानमन्त्री बालेनज्यूलाई, उहाँ जसरी पनि प्रयास गरेर देशलाई बचाइनु। देशै रहेन त हामी सबैजना कहाँ रहने?
अब पहिलो कार्यकाल चाहिँ बालेनले के गर्नुपर्छ? जस्तै पहिलो निर्णय बालेनले के गर्नुपर्छ? अब जनताले त धेरैले भन्छ संहिता खारेजी भन्छन्, मैले त पहिलो निर्णय नै राजाको हातबाट शपथ ग्रहण भनेको थिएँ। अब कतिले त पहिलो निर्णय जेनजी आन्दोलनको घाइते पूर्व त्यो तत्कालीन दोषीहरू, चैत्र 15 गतेको घटनाको दोषीहरू र देशको भ्रष्टाचारीहरूलाई चाहिँ जेल सजाय खराब झ्याप होइन? तपाईँको विचारमा के छ?
अब यहाँ के छ, राजाको जसरी पनि उहाँहरू केही तत्त्वहरू चाहिरहेको छैन, तर आएन त यो देश सम्हाल्न धेरै गाह्रो हुन्छ। अब पहिला काम यो संसद, यो प्रदेश खारिज गर्नुपर्ने। यो 76 जना हाम्रो युवा शक्तिको जुन बलिदान भएको छ, घायल छ, उसको माग पुरा गरिदिइराखेको छ।
जेनजी आन्दोलनकै अगुवा गृहमन्त्री बनाएका छन्, अब सुदन गुरुङले त अब के बाँकी राख्लान् र?
यसैले उहाँको माग हामीले यही हेर्न चाहन्छौँ। आम जनता आशामा लिएर बस्नुभएको छ कि यो उहाँको माग 76 जना जेनजीको पुरा हुनु पर्यो।
और यो प्रदेश खारिज हुनु पर्यो, त्यसपछि अगाडि बढ्छ।
अब शपथ लिए लगतै सम्भवतः गृहमन्त्री सुदन गुरुङ एक्सनमा उत्रिसकेका छन्, एकद्वार प्रणाली भनेर उनले आफ्ना भनाइ अगाडि सारिसकेका छन् भने प्रधानमन्त्रीले त अब के के गर्दैछन् भन्ने कुरो तपाईँले पहिले सुन्नुभएको छ। सबैभन्दा पहिले यो युनियनहरू दलगत नाममा गठन भएका युनियनहरू छ नि, तपाईँको ट्रेड युनियन महासङ्घहरू, यो पूर्ण रूपले कोल्याप्स हुनुपर्छ। विद्यार्थी युनियनहरू पनि तपाईँको नेवी सङ्घ, अनेरा सोभि वा राप्रपा सङ्घ के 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 भन्छन्, यी सबै पार्टीगत विद्यार्थी युनियनहरू खारेज हुनुपर्छ। नेपालको सम्पूर्ण उद्योग कारखानाहरू खोल्ने वातावरण सिर्जना गरेर अगाडि बढाउनुपर्छ। भ्रष्टहरूलाई चाहिँ किन्तु परन्तु नबनी काल कोठरीमा हाल्नुपर्छ भ्रष्टहरूलाई। र 46 सालपछि अहिलेसम्मको सम्पूर्ण भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर सर्वस्वसहित जन्मकैद गर्नुपर्छ तिनीहरूलाई, होइन? र त्यही सम्पत्तिबाट बालेन शाहजीले आफ्नो 5 वर्ष कार्यकालको बजेट निकाल्न सक्छन्। कुनै विदेशीसँग झुक्ने होइन, समान बराबरको हैसियतले अगाडि बढ्नेछन् बालेन शाह भन्ने जनताको जनविश्वास छ। र तपाईँ के भन्न चाहनुहुन्छ?
यसैले यो जुन अरू पनि काम पनि मैले अस्ति हेरिएँ कि हेटौँडा कपडा उद्योग, यो सब सेफ्टी उद्योग, यो सब कति 246 खारिज भएको छ। हाम्रो जति युवा शक्ति जुन खाडीतिर गइसक्नु भएछ विदेशमा, उहाँलाई यहाँ पनि देशमा फर्काएर रोजगार दिने चाहिँ हाम्रो देश आफ्नै धनिक हो। नेपाल हाम्रो हर चिज सम्पूर्ण छ, तर यहाँ नेताजीहरूले गर्न सक्नु भएन। अब यो 35 वर्षको माननीय हाम्रो प्रधानमन्त्रीज्यू, कान्छा प्रधानमन्त्रीज्यू नाम भयो भीष्म, उहाँलाई आशा म लिएकै छु। हामीहरू पनि जहाँसम्म जो साइडबाट पनि हुन्छ, अगाडिबाट पनि हुन्छ, जो बुद्धि अलिकति सानोतिनो छ, कहीँ टुट्यो होला त म आफ्नो उहाँ पर दुई शब्द म राख्ने प्रयास गर्छु।
ल, हामी कोसिस गर्छौँ तपाईँको यो सामान चाहिँ प्रधानमन्त्रीको कार्यालयसम्म पुगोस्। यहाँ आउनुभयो, देशप्रति माया गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ।
बपेदार हो देशप्रति म।
यहाँलाई अब आज म दुःखी छु, तपाईँले शपथ ग्रहण समारोहमा गएर यो सम्मानपत्र यो कसैले पनि पाएको छैनन्। हात मिलाएर बधाई चाहिँ दिन मिल्छन्, यो समय मिलाएर उहाँको कार्यकालको लागि दिनुपर्छ। र त्यो समय यदि राजालाई चाहिँ नानीले राख्ने र उहाँको हातबाट फेरि रिशपथ खाने कन्डिसन बनेको खण्डमा हामी प्रयास गर्नेछौँ। तर यो समाचार तपाईँले हामीले यो बनाएको समाचार चाहिँ उनको कानसम्म पक्कै पनि पुग्नेछ। यहाँलाई नवनियुक्त प्रधानमन्त्री र नवनियुक्त मन्त्रीहरूलाई धेरै धेरै शुभकामना, हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु।
धन्यवाद,
तपाईँकोहरूको कार्यकालको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। 25वटा मन्त्रालयबाट घटाएर 15वटा मन्त्रालयमा झार्नु भएको छ। यो श्री बालेन शाहले नै गर्न सक्छन्। हुन त रवि स्वयं अरूले पनि तपाईँको 18वटा मन्त्रालय वा के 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 भन्ने कुराहरू सुनेको थियो। यी सारा कुरा व्यथिति विसङ्गति हटाउने चाहिँ विश्वासै नेपाली जनताले बालेन शाहमाथि गरेको हुँदाखेरि बालेनजी देश र जनताको पक्षमा लडिराख्नुहोस्। नेपाली 3 करोड नेपाली जनता तपाईँको साथमा छन्। सबैभन्दा बढी तपाईँले सोचिदिनुपर्ने बुझ्नुपर्ने कुराहरू के हो भने तपाईँलाई जति पनि देशी विदेशी शक्तिहरूले पेल्न खोज्छन् र त्यो भार थेग्न गाह्रो परेको खण्डमा छिटोभन्दा छिटो श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराउनुहोस्। तपाईँको प्रधानमन्त्री कार्यकाल 5 वर्ष होइन कि 25 वर्षसम्म पुग्छ, तपाईँलाई कसैले रोक्न सक्दैन, हराउन सक्दैन। यति भन्दै हाम्रो भनाइ यहीँ टुङ्ग्याउँछौँ।
नमस्कार। अब जति हाम्रो पदाधिकारी मन्त्रीजीहरू आज शपथ लिनुभएको छ, सबै मन्त्रीजीहरूलाई म चन्देश्वर चौधरी सुनसरीबाट एउटा सनातनबाट म जुटिसकेको छु। अब म आफ्नो सनातनको तर्फबाट, यो 3 करोड जनताको तर्फबाट, नागरिकको तर्फबाट पनि तपाईँहरूलाई बधाई दिन्छु। तपाईँहरूको सद्बुद्धि होस्, देश सपरोस्। त राम्रोसँग यस्तो सप्रेपछि यो 5 वर्ष होइन 25 वर्ष म अगाडि एउटा भिडियो बनाएर म पनि पठाएको थिएँ, यो मेरो बोली वचन खेर जाँदैन। यति भन्दै हजुरको बिचबाट म विश्राम लिन्छु। नमस्कार। जय राष्ट्रवाद, जय देश, जय नरेश, जय सियाराम।
जय देश जय नरेश। ल।